विश्व दर्शन युट्युब च्यानलबाट यहाँहरू सबैको जय जयकार गर्दछु। अब भक्त महानुभावहरू, आजको विषयमा कुरा गरौँ। सोह्र श्राद्ध विशेष कार्यक्रम छ। यहाँहरू सबैलाई थाहा छ सोह्र श्राद्धको महत्त्व। सोह्र श्राद्ध लागेपछि हामीले के के गर्नुपर्छ यावत कुराहरू यहाँहरूलाई पूर्ववत जानकारी गराएका छौँ। सोह्र श्राद्ध गयामा गइसकेपछि बद्रीनाथको ब्रह्म कपाली गरेपछि घरमा पिण्डदान गर्नु पर्दैन भनेर धेरै भक्तहरूले बुझ्नु भएको छ। अब यहाँहरूलाई यो विषयमा छर्लङ्ग पार्छु। अब भक्त महानुभावहरू, श्राद्धका लागि चाहिने अनिवार्य, श्राद्धमा अनिवार्य चिज के के हुन् जसले गर्दा हाम्रा पितृहरू, हाम्रा दिगम्बत हुनुभएका आफन्तहरू, स्वजनहरूको सहज गति प्राप्त हुन्छ। र पितृ श्राद्ध गर्दा, सोह्र श्राद्ध गर्दा विदेशमा भएकाले अर्थात् बजारमा कोठामा बस्ने महानुभावहरूले कसरी गर्ने, कहाँ गर्ने, कसको घरमा गर्ने, भाडामा बसेका भक्तले गर्ने कि नगर्ने। अनि अर्को महत्त्वपूर्ण कुरा छ, सोह्र श्राद्ध गर्दा के के फाइदाहरू हुन्छन्। अनि विशेष गरेर पिण्डदान गरिसकेपछि या नगर्दै बच्चा, अतिथि, वृद्धहरूलाई खुवाउने कि नखुवाउने, यी सबैको जानकारी लिएर यहाँहरूका बीचमा उपस्थित भएको छु। विश्व दर्शन युट्युब च्यानलका माध्यमबाट यहाँहरू सबैलाई पुनः सम्बोधन गर्दछु। भक्त महानुभावहरू, 2082 सालको आश्विन कृष्ण पक्षको प्रतिपदादेखि यो औँसीसम्म अर्थात् आश्विन कृष्ण औँसीसम्मलाई हामी पितृपक्ष अर्थात् सोह्र श्राद्ध, महालय श्राद्ध भन्दछौँ। सबैका पितृहरू बहुत खुसी भएर मेरा स्वजनहरूले, मेरा उत्तराधिकारीहरू, छोरा बुहारीहरूले अथवा छोरी ज्वाइँ आदिहरूले, सबैले आफ्ना स्वजनहरूले हाम्रा लागि सम्झन्छन् भनेर पितृहरू 15 दिन मात्र नभएर 20औं दिनसम्म वरिपरि आएर, घरका वरिपरि, तपाईँ बसेका वरिपरि आएर आशा गरेर बस्दछन् र उनीहरूले बहुत खुसी भएर तपाईँले गरेका कर्म श्रद्धाका साथमा गरेमा बहुत आशीर्वाद दिएर सन्तानलाई र सपरिवारलाई नै सुख सुविधा, भौतिकदेखि लिएर आर्थिक सबै कुराहरूमा सुविधा तथा आध्यात्मिक रूपमा लाभ र यो जन्ममा भुक्ति र परलोकमा मुक्ति गराउने काम समेत पितृहरूले गर्दछन्। श्राद्ध भन्ने बित्तिकै श्रद्धाका साथमा गरिने, आफ्ना पूर्वजहरूलाई, अग्रजहरूलाई गरिने एउटा सम्मानको एउटा भाव हो। भक्त महानुभावहरू, धेरै विषयहरू यो विषयमा बोल्न सकिन्छ। अब म तपाईहरूलाई सबैभन्दा पहिला नेपाली जनजनमा बसेको विषय जानकारी गराउँछु। गयामा गइसकेपछि, पिण्डदान गरिसकेपछि अर्थात् बद्रीनाथमा ब्रह्मकपाली गरिसकेपछि फेरि पिण्डदान गर्नु पर्दैन, म त सिधा उठाउने गरेको छ। उहाँका गुरुहरूले हामीलाई पिण्डदान गर्नु पर्दैन, श्राद्ध गर्नु पर्दैन भन्नुभएको छ। ब्राह्मणलाई सिधादान गर्ने मात्रै यो हामीले भनेर कसैले बुझ्नु भएको छ भने यो असाध्यै गलत कुरा छ। कुरा कहाँनिर छ भने भक्त महानुभावहरू, श्राद्ध कहिल्यै पनि हामीले रोक्न हुँदैन, अशक्त हुँदा बाहेक। अशक्त असाध्यै शरीरै बिरामी परियो, सकेन, अनि तपाईँलाई दीर्घरोग लाग्यो, सो बिस्तारामा पर्नु भएको छ भने मात्रै श्राद्ध रोक्ने हो, नभए श्राद्ध कुनै पनि हालतमा रोक्नु हुँदैन भनेर शास्त्र वचन छ। हामी पूर्वजन्ममा विश्वास गर्ने भक्त महानुभावहरूले श्राद्ध रोक्न हुँदैन। तर बद्रीनाथमा गएर श्राद्ध गरिसक्नु भएको छ, गयामा गएर श्राद्ध गरिरहनु भएको छ भने अन्य तीर्थमा जाँदा तपाईँले पिण्डदान गरेर नै तीर्थ श्राद्ध गर्न हुँदैन। तर्पण आदि गरेर सिधादान गर्ने, दक्षिणा गर्ने, यति कर्म गर्ने हो। तर तपाईँले गएर घरमा आएर आफ्नो क्षेत्रमा आएर श्राद्ध र पिण्डदान गर्ने काम रोक्नुभयो भने यसले ठुलो प्रायश्चित भोग्नुपर्छ, ठुलो दोष लाग्छ, पितृहरू बहुत निराशा हुन्छन्। त्यसो भएर यो कुरामा हजुर हामी असाध्यै कन्फर्म हुन आवश्यक छ। अब महत्त्वपूर्ण कुरा, विदेशमा रहने भक्त महानुभावहरूले श्राद्ध कहाँ गर्ने, कसरी गर्ने, सम्भव छ कि छैन, यो कुराहरू धेरैका मनमा खड्किरहेको छ र प्रश्न गर्नुहुन्छ। महानुभावहरू विदेशमा छौँ अथवा भाडामा छौँ भने विशेष गरेर शास्त्रले यहाँ बताएको छ वनलाई, जङ्गललाई, टाकुरालाई, नदीलाई है, वन, जङ्गल, टाकुरा, नदी, पोखरी, तीरहरू सबैका साझा मानिन्छन्। कसैले भाडामा बस्नु भएको छ भने जङ्गलमा, वनमा, टाकुरामा, नदीका किनारमा, वारिपारी, पोखरी आदिमा गएर हजुर हामीले स्वामीविहीन मानिन्छन् र उनीहरूलाई भूस्वामी स्थापना गरेर श्राद्ध गर्दा पुरै फल प्राप्ति हुन्छ। भाडाका घरमा बसेका भक्त महानुभावहरूले यति धेरै पिर लिनु पर्दैन। तपाईहरूले नदीका किनारमा गएर हजुरले श्राद्ध गर्न सक्नुहुन्छ, तलाउका किनारमा गएर अथवा बगेको पानी नजिकैको खोला खोल्सा आदिहरूमा गएर नदीका किनारमा भनेर बुझ्नुपर्छ यसलाई, अनि श्राद्ध गर्न सक्नुहुन्छ। अब भक्त महानुभावहरू, अघि मैले बताइसकेको छु, अतो ब्रह्मभूत पितृकेणापि श्राद्ध कार्यम है, ब्रह्म कपाली गरिसकेपछि केही गरे पनि तपाईले श्राद्ध रोक्न हुँदैन। यो पटक पटक मैले भनिरहेको विषय यहाँलाई बताएँ। अब विदेशमा हैन आगो धूमम च यच्छाद्दम मास युग्म विवर्जितम तैल पक्केन रहितम कृतमप्य कृतम भवेत भनेको छ। अब श्राद्धमा चाहिने पितृहरूलाई असाध्यै मनपर्ने कुराहरू के के हुन् भनेर यहाँहरूलाई जानकारी गराउँ। गहुँको पुवा वा मालपुवा पितृहरूलाई असाध्यै मनपर्छ। गहुँका रोटीहरू, पुरीहरू विशेष पितृलाई मनपर्छ। अनि मास, मुङ, तोरीको तेल पितृलाई असाध्यै मनपर्छ र तोरीको तेलमा पकाएको सामग्रीहरू रहित भएर श्राद्ध गरियो भने त्यो श्राद्ध नगरे नै हुन्छ भनेर बताएको छ। भनेपछि पितृहरूलाई असाध्यै मनपर्छ तोरीको तेलमा पकाएका गहुँका पुरीहरू। त्यसो भएर सेलरोटी नेपाली जगतमा, नेपाली परम्परामा चलन आएको छ। यो अनिवार्य होइन, ऐच्छिक हो, तपाईले गर्न पनि सक्नुहुन्छ, नगर्दा पनि हुन्छ। तर गहुँका पुरीहरू अनिवार्य बताएको छ श्राद्धमा। त्यो कुरालाई हजुरले ख्याल गर्नुहोला। र मांस भन्नाले मासका फुरौलाहरू हाम्रो प्रचलनमा छ। मुङको दाललाई असाध्यै मन पराउँछन्। अनि छोरीको छोरोलाई पितृहरूले असाध्यै मन पराउँछन्। अनि बोको नजिकै राखेर गर्ने भनेको छ, बोको पनि असाध्यै मन पराउँछन्। त्यसो भएको हुनाले यी सामग्रीहरू सहित राखेर बोकोलाई नजिकै राखेर बाँधेर तपाईले श्राद्ध गर्दा पितृहरू बहुत खुसी हुन्छन् भनेर प्रमाणित कुराहरू छन्। अब भक्त महानुभावहरू, घरमा आएका वृद्धहरू, अतिथिहरू, जोगीहरू अथवा कसलाई खुवाउने नखुवाउने भन्ने कुराहरू यहाँ धेरैको कुरामा विवाद छ। अब मूल कुरा अशक्त र बिरामीले बाहेक अरू कसैले पनि श्राद्ध नसकेसम्म, पिण्डतर्पण नगरेसम्म खाना भोजन गर्न निषिद्ध छ। र एक छाक खाइसकेपछि, पितृप्रसाद खाइसकेपछि कसै कहाँ पनि गएर खाइयो भने घरमा आएर दुवारा खान हुँदैन, दोस्रो छाक खानु हुँदैन, एक छाक मात्रै भोजन गर्नुपर्छ पितृप्रसाद खाने जतिले। अब दोस्रो कुरो, बच्चाहरू, वृद्धहरू, सुत्केरी, बाल अनाथहरू छन् भने तिनलाई चाहिँ पल्लो घरमा या छिमेकीतिर लगेर अथवा श्राद्धको क्षेत्र नदेखिने गरी खुवाउन सकिन्छ। तर श्राद्ध गर्ने ठाउँमा नै देखिने गरी त्यही चुलामा पकाएर खुवाउनु हुँदैन भनेको छ। यतिसम्म कि पिण्डदान नगरेसम्म त घरमा आएको जोगीलाई पनि हामीले भिक्षादान दिन हुँदैन भनेर शास्त्रले वर्णन गरेको छ। भक्त महानुभावहरू, सोह्र श्राद्धका धेरै कुराहरू यहाँलाई मैले बताउनु छ अन्य अन्य भिडियोमा। यो भिडियो लामो होला भन्ने डरले यही विश्राम गर्छु। नयाँ कुराहरू तपाईका मनमा भएका कुनै पनि जिज्ञासाहरू कृपया कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट गर्नुहोला र अर्को भिडियोमा फेरि तपाईका जिज्ञासाहरू लिएर उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। जय शम्भु, हर हर महादेव।